अब होपफुल्ली चाहिँ न्यायिक प्रक्रियाले, न्यायालयले हामीलाई न्याय दिन्छ भन्ने एक्सपेक्टेसन छ। अनि त्यसले गर्दाखेरि चाहिँ एट the and सत्यको जित हुन्छ सर। यो देशमा चाहिँ झुटको के हुन्छ भने आवाज ठुलो हुन्छ, तर सत्यको चाहिँ एक लाठी काफी हुन्छ नि त। त्यस कारणले गर्दा हामी सही छौँ, हामी सत्य छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यति धेरै डिस्टर्ब चाहिँ छैनौँ, तर अलिकति यो न्यायको प्रक्रिया ढिलो हुँदाखेरि चाहिँ केही न केही त्यसले मानसिक दबाब चाहिँ हुन्छ, मेन्टल प्रेसर।
एउटा लिडर नै यसरी दबाबमा आयो भनेपछि बाँकीको पछाडिकोहरूको मान्छेहरूको चाहिँ उनीहरू चाहिँ कसरी अगाडि बढ्ने?
होइन, म गजबको लिडर हो सर, म मेरो तनाव देखाउँदिनँ। मैले अस्ति फेसबुकमा स्ट्याटस नलेखुन्जेलसम्म मेरो टिममा गिने चुने दुई तिनजनाभन्दा बढी मान्छेलाई यो मेरो विवादको बारेमा थाहा थिएन, होइन। त्यसपछि हाम्रो एउटा मिटिङ पनि भयो। मिटिङ भइसकेपछि यस्तो यस्तो भइरहेछ, हाम्रो कम्पनीलाई के गर्ने भन्दा हामी सबैजनाले सल्लाह गरेर तपाईँले पाएका दुःखहरू चाहिँ एकचोटि जनतालाई थाहा दिउँ। हाम्रो यो होल टिम, यो टिममा हामी लगभग 80-90 जना छौँ ओभरअल काम गर्ने, रेगुलर काम गर्ने, सबैजना मिलेर दाइ यो लास्टमा चाहिँ यो सबै चिज सहेर बस्नु हुँदैन, तपाईँ स्ट्याटस लेख्नुहोस्, हामी तपाईँसँग छौँ भनेर मेरो पर्फर्मर टिम, मेरो क्यामेराको टिम, एडिटको जति पनि 80-90 जना हामी काम गर्छौँ, उहाँहरू सबैसँग सल्लाह गरेर चाहिँ हामीले त्यो स्ट्याटसको थ्रु, सोसियल मिडियाको थ्रु जाने डिसिजन गऱ्यौँ। त्यसपछि दर्शकहरूले पनि धेरै माया गर्नुभयो, धेरैतिरबाट राम्रो रेस्पोन्स आयो, एकदम उच्च ओहदाका मान्छेहरूले पनि रेस्पोन्स गरिदिनु भयो। एटलिस्ट राज्य संयन्त्र रेस्पोन्सिभ छ भन्ने थाहा भयो यति भइसकेपछि। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अहिले साथ, सपोर्ट, समर्थनले चाहिँ एकदम सहज बनाएको छ। तर मुद्दा अझै पनि छ, अझै पेशी चढिरहेछ। मिलापत्र गर्नको लागि चाहिँ उतापट्टिको पक्षले आफ्नो पोइन्ट हाबी राखेर मिलापत्र गरौँ भनेर दबाब पनि दिइरहेछ। हामी त्यो दबाबमा पनि परिरहेको छैनौँ, हाम्रो पनि बुँदाहरू राखेका छौँ। यो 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 पोइन्टमा मिलापत्र हुनसक्छ भन्ने हाम्रो पनि आफ्नो कन्डिसन छ, उहाँहरूको पनि आफ्नो कन्डिसन छ। अब हेरौँ, होपफुल्ली चाँडै मिल्छ।
जस्तो हजुरले न्यायकै कुरा गर्दाखेरि चाहिँ भनौँ न, यस्ता कार्यबाट चाहिँ कतिको ढिला सुस्ती चाहिँ भोग्नु परेको छ?
त्यही ढिला भएर स्ट्याटस लेखा हो नि, होइन? त्यो टाइममा भइदिएको भए त यो 6-7 महिनादेखिको झमेला हो, फागुन चैतमै सिद्धिसक्नुपर्ने केसमा चाहिँ मिलापत्र नगरिदिएर, कम्पनीबाट दिनुपर्ने रेजिग्नेसन नदिएर हामीलाई हाम्रो दैनिक काम कारबाहीमा अवरोध गरिरहेको भएर हामी यसरी चाहिँ आउनु पर्यो हो, होइन? ढिला सुस्ती भएरै हो। तर त्यसपछि अलिकति स्पिड अप भएको छ, अहिले प्रोसेसमा छ। अलिक न्यायिक प्रक्रिया शुद्ध न्यायका साथ यो केस सिद्धियोस् भन्ने नै छ। हजुर।
कमेडी नाइट विथ च्याम्पियनमा विशेष गरी यो तपाईँको तनावसँग जोडिएर हो कि तपाईँले नै यो लेख्न लाएर हो?
हजुर।
जहिल्यै पनि तपाईँका पर्फर्मरहरूले चाहिँ पैसा पाइएन, यो करिब करिब सबैजसो एपिसोडमा यो कुराहरू आउँछ। यो चाहिँ तपाईँकै सुझावमा लेखौँ भन्ने हो, यसलाई कन्टेन्ट बनाइएको हो कि साँच्चीकै साथीहरूले आफ्नै पीडा चाहिँ पोखेर चाहिँ मान्छेलाई हँसाउन प्रयास गरेका
हुन्? यस्तो हो, 4 वर्षदेखि हामी सँगै काम गरिरहेको थियौँ, रहेछौँ। यदि पैसाको समस्या थियो भने उहाँहरू काम गर्नुहुन्न थियो मसँग।